येशू ख्रीष्टको नाउँमा जय मसीह। एरोमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस सुन्दर बिहानीमा बाइबलको खण्डबाट तपाईहरुलाई केही उत्साह दिन चाहन्छु। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुन्छ। फिलिपी 4 अध्यायको 19 पद। के तपाईँ आफ्नो जीवनको कुनै पनि क्षेत्रमा अभाव सामना गर्दै हुनुहुन्छ? त्यो आर्थिक, स्वास्थ्य अथवा सम्बन्धहरूको अभाव हुन सक्छ। यो कुरा जान्नुहोस् कि त्यही क्षेत्रहरूमा परमेश्वरले पहिले नै आफ्नो प्रशस्त आपूर्ति तयार गरिसक्नुभयो, जुन तपाईतर्फ प्रशस्त हुनेछ र त्यसको माथि उहाँको अनुग्रह र उहाँको अधिक अनुग्रहले तपाईमा खनिनेछ। यूहन्ना 6 अध्यायको 1 पदमा भोकाएका ठूलो भिडको माझमा येशू हुनुहुन्थ्यो। त्यति बेलाको समस्या खानाको अभाव थियो, तर येशू यो कुरा जान्नुहुन्थ्यो कि जहाँ अभाव छ त्यहाँ त्यस अभावलाई जित्ने आफ्नो पिताको राज्यमा पर्याप्त आपूर्ति छ। तर पनि उहाँको चेलाहरूले यी कुराहरू जान्दैनथिए। येशूलाई जस्तो उनीहरूलाई यी कुराहरू थाहा थिएन। त्यस भिडको माझमा एउटा ठिटोसँग 5 रोटी र 2 साना माछाहरू छन् भनेर चेलाहरूले येशूलाई भने, तर यतिले आपूर्ति गर्न सक्छ भन्ने कुरा उनीहरूले सोचेका थिएनन्। उनीहरूले भने, त्यससँग 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? यूहन्ना 6 अध्यायको 9 पदमा हामी थाहा पाउन सक्छौँ। उनीहरूले केवल समस्या मात्र देखे, त्यो थियो अभाव। तर येशूले यही थोरैलाई लिनुभयो, स्वर्ग हेर्दै माथि उठाउनुभयो र आफ्नो पितालाई धन्यवाद दिनुभयो, जसको आपूर्ति हामीहरूले माग्न सक्ने भन्दा बढ्ता गरेर दिन सक्नुहुन्छ। जब येशूले आफ्नो हातमा भएको थोरैलाई लिएर बाँड्न थाल्नुभयो, त्यहाँ आश्चर्य कर्म भयो। स्त्री र केटाकेटीहरूको गन्ती बिनाको 5000 पुरुषहरूले आफ्नो भोक नमेटुन्जेलसम्म आफूलाई चाहिए जति प्रशस्तै खाए। आपूर्ति त्यहाँ लामो समयसम्म आवश्यकताको रूपमा प्रवाह भइरह्यो र जब तिनीहरू भरिए त्यहाँ 12 टोकरी उब्रियो। त्यो परमेश्वरको पर्याप्त आपूर्ति हो। परमेश्वरको राज्यमा आफ्नो सन्तानलाई पुगेसरी दिन नसक्ने वा प्रशस्त नहुने भन्ने कुरै हुँदैन। उहाँ प्रतिज्ञा गर्नुहुन्छ कि उहाँ हाम्रो सबै अभाव र आवश्यकताहरूलाई ख्रीष्ट येशूद्वारा महिमामा आफ्ना धन सम्पत्तिहरू अनुसार आपूर्ति गर्नुहुनेछ। मेरा प्रियहरू हो, हामीतर्फ प्रशस्त मात्रामा बगी आएको र हामीलाई अँगालेको उहाँको अनुग्रहप्रति हामी सधैँ सचेत रहेको परमेश्वर चाहनुहुन्छ। यसैले आउनुहोस्, येशू जस्तै हामी पनि परमेश्वरको पर्याप्त आपूर्ति र हाम्रो हातमा जे छ त्यसको लागि उहाँलाई धन्यवाद दिउँ। हामी विश्वास गरौँ कि हामीसँग जति नै थोरै मात्रामा भए पनि त्यसलाई उहाँको प्रशस्तताको आपूर्तिले गुणा गरी भरिएर पोखिने गरी हामीबाट आशिष बगाउनु हुनेछ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आजको वचनको सेवकाईमा धेरै आशिष दिनुभएको। साँच्चै नै त्यो 5 रोटी र 2 माछाकोबाट परमेश्वरले 5000 जनालाई येशू ख्रीष्टले खुवाउनु भयो। अनि आज पनि तपाईँ र हामीलाई परमेश्वरले त्यसै नै आपूर्ति र हाम्रो आवश्यकता अनुसारको उहाँले आवश्यकताहरू उहाँले खाँचो हामीलाई परिपूर्ति गर्नुहुनेछ। हुन्छ, आजको वचन परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।